यहाँ पेमेन्ट हिस्टोरीमा गर्छु। यो एकपल्ट मैले पेमेन्ट लिइसकेको हो यहाँ। जस्तै यहाँ हेर्दै हुनुहुन्छ कि यहाँ मेरो हिजै 23 जनवरीको हिजै मैले पेमेन्ट रिसिभ गरेको। अब म डाइरेक्ट यसको वालेटमा हेराउन गइरहेको छु। जस्तै म यहाँ क्रिप्टो ट्रस्ट वालेट ओपन गर्छु अनि यहाँ पनि म ब्यालेन्स हेराइदिन्छु। यसमा मैले रिसिभ गरेको कति डलर त्यो सम्पूर्ण हेर्नु सक्नुहुन्छ। जस्तै तपाईँहरू हेर्दै हुनुहुन्छ कि अहिले बिटकोइनको प्राइस धेरै लास्टै मतलब धेरै लो गइसकेको, त्यही कारणले 0.15 0.35 USD नत्र। सो हेलो साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई बताउने छु कि आफ्नो स्मार्टफोन या मोबाइलबाट बिटकोइन माइनिङ कसरी गर्ने हो। यसको साथसाथ मैले बिटकोइन माइनिङ गरेको केही आफ्नो वालेटमा पेमेन्ट लिएको यसको प्रुफ पनि हेराउने छु। यो 100% जेन्युन मेथड र आजसम्म मेरो ओपिनियनमा यो एप चाहिँ बेस्ट हो। त यसमा हामीले बिटकोइन माइनिङ गर्दा नि यसमा केही हामीलाई पैसा केही तिर्नु पर्दैन। यस्तो हाम्रो टाइम अलिक मतलब दिनुपर्छ, यस्तो छैन कि यो 100% जेन्युन हो, यो 100% पेमेन्ट दिन्छ। So without wasting time let's start a video. त सबभन्दा पहिला हामीलाई के गर्नुपर्छ कि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। त्यो म भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछु, तपाईँहरू त्यहाँबाट गएर डाउनलोड इजिली, त्यहाँ प्ले स्टोरको लिङ्क हुन्छ, त्यहाँ इजिली डाउनलोड गर्न सक्नुहुन्छ। म अलरेडी त्यो एप्लिकेसन डाउनलोड गरेर राखेको छु, जस्तै कि म अलरेडी इन्स्टल पनि भइसकेको मेरो। त सबभन्दा पहिला तपाईँहरू यसलाई के गर्नु, ओपन गर्नुहोला। अब म जस्तो जस्तो स्टेपहरू भन्दैछु तपाईँ त्यसै सेम फ्लो गर्नुहोला, तपाईँले केहीको प्रब्लम आउँदैन। त जस्तै कि यहाँ एक्सेप्ट एन्ड कन्टिन्यूमा क्लिक गर्छु अनि अगाडि मैले प्रोसेस गर्ने गर्छु। त्यसपछि यस्तो इन्टरफेस आउने गर्छ। तपाईँहरू के गर्नुहोला, यो सानो जस्तै आइकन छ नि, अनि त्यो आइकनमा क्लिक गर्नुहोला। त्यो क्लिक गर्नेपछि हामीलाई यहाँ के भनिन्छ कि हामीले यहाँ तल स्क्रोल गर्दै जानुहोला अनि यहाँ क्रिप्टो ड्यासबोर्ड आउने गर्छ। तपाईँहरू क्रिप्टो ड्यासबोर्ड, त क्रिप्टो ड्यासबोर्डमा यहाँ तपाईँहरू क्लिक गर्नुहोला। यसबाट तपाईँ मात्र एकाउन्ट बनाउनुपर्छ। यसबाट तपाईँले यदि माइनिङ गर्ने तपाईँलाई पैसा दिनुपर्छ। मैले तपाईँलाई फ्रीवाला मेथड पनि भन्ने गर्छु। त म रिकमेन्डेड गर्दिनँ कि तपाईँहरू पैसा सुरुमा गरेर माइनिङ गर्नुहोस्। सपोज अब यहाँ आइसक्यो, अब sign up with Google, sign up with Google, यहाँबाट गुगलबाट हामीले लगइन गर्नुपर्छ। हामीले जुन एकाउन्टबाट बनाउनुपर्छ यो ध्यानपूर्वक यहाँ त्यही जस्तै मेरो कुनै एउटाबाट मैले तपाईँहरू कुनै एउटाबाट गरिहाल्नु होला। Sign up with Google गरेपछि आफू तपाईँहरूलाई यस्तो इन्टरफेस आउने गर्छ। यस्तो इन्टरफेस आएपछि तपाईँहरू यहाँ के गर्नु होला, टर्न अन गरेपछि नि अब जस्तै कि यो क्याप्चा अहिले लोडिङ लिएर चाहिँ क्याप्चा हामीलाई यो क्याप्चा फिलअप गर्नुपर्छ। जस्तै यो क्याप्चा फिलअप भइसक्यो अनि क्याप्चा फिलअप भइसकेपछि नि हामीलाई यहाँ के भन्नु छ, एक्टिभ एक्सेस गर्न। त हामीलाई यो एक्टिभ एक्सेस हामीलाई गर्नु पर्दैन। यदि हामीले गर्नु त्यहाँ पेमेन्ट माग्ने गर्छ। जस्तै कि यहाँ प्लान पर्चेस गर्न भन्दैछ, हामीलाई यो प्लानहरू केही पर्चेस गर्नु पर्दैन। म तपाईँहरूलाई फेरि एउटा मेथड भन्नेछु। यदि तपाईँहरूले यसमा मतलब मैले जस्तै एकाउन्ट लगइन गरिहालेँ, यसमा एकाउन्ट बनिसक्यो। अब हामीलाई के गर्नुपर्छ कि यो एपलाई नि अब यो एपलाई अनइन्स्टल गर्दा पनि हुन्छ, तर हामीहरू साइन अप गुगल गरिहाल्नु, त्यसको लागि अर्को एपमा लगइन गर्न सजिलो होस्। त मैले यसलाई अनइन्स्टल गर्दा पनि हुन्छ। अब तपाईँलाई चाहिँ के हो कि अब दुईवटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ माइनिङका लागि। जस्तै तपाईँ फर्स्ट एप्लिकेसनमा के साइन अप विथ गुगल गरिहाल्नुभयो होला, राम्रो छ। अब म अर्को स्टेप भन्न गइरहेको छु। फर्स्ट स्टेप त्यो इम्पोर्टेन्ट हो, यदि गर्नु भएन भने धेरै अगाडि प्रब्लम आउन सक्छ। त्यसको लागि त्यो फर्स्ट एप मैले भिडियोको डिस्क्रिप्सनमा लेखिदिइहाल्छु, त्योबाट डाउनलोड गरेर इन्स्टल गरेर आफ्नो जुन इमेलबाट साइन अप गर्न चाहनुहुन्छ त्योबाट गरिहाल्नु, नत्र फेरि दिक्कत आउन सक्छ अगाडि। अब म सेकेन्ड र थर्ड एप भन्न गइरहेको छु। त्यो चाहिँ प्ले स्टोरमा जानु होला तपाईँहरू। म स्टेप बाई स्टेप भन्दैछु, तपाईँहरू स्टेप बाई स्टेप फलो गर्नुहोला। जस्तै क्रिप्टो ट्याब लाइट सर्च गर्नुहोला। यो एप्लिकेसन तपाईँहरू डाउनलोड गरिहाल्नु। सेकेन्ड एप्लिकेसन यो, अब अनि थर्ड एप्लिकेसन चाहिँ मैले भन्दै गर्छु। यो थर्ड सेकेन्ड थियो, अब थर्ड एप्लिकेसन चाहियो। यो तपाईँहरूलाई थर्ड एप्लिकेसन चाहिन्छ। यदि म दुईवटा एप्लिकेसनलाई इन्स्टल गरिहाल्छु, तपाईँहरू प्ले स्टोरबाट गएर डाउनलोड गर्न सक्नु या इन्स्टल गर्न सक्नुहुन्छ। त त्यो दुईवटा एप्लिकेसन इन्स्टल गरेपछि तपाईँहरूलाई के गर्नु होला कि सिटी भिपिएन तपाईँले थर्ड एप्लिकेसन इन्स्टल गर्नुपछि जस्तै सिटी भिपिएन नाम छ त्यसको, त्यसलाई ओपन गर्नुहोला। ओपन गरेपछि जस्तो जस्तो म स्टेप भन्दैछु त्यसरी नै तपाईँहरू फलो गर्दै जानुहोला। ओपन गरेपछि जस्तै यहाँ नेक्स्टमा प्रेस गर्नुहोला तपाईँहरू, अनि एक्सेप्ट एन्ड कन्टिन्यू, अनि यहाँ चुज एनल प्लान। त तपाईँहरूलाई के गर्नुपर्छ कि यहाँ फ्रीवाला प्लान हामीलाई सिलेक्ट गर्नुपर्छ। जस्तै म फ्रीवाला प्लान सिलेक्ट गरेर आउँदैछु। जस्तै यो बेसिक फ्री चाहियो। अब तपाईँहरू यहाँ फ्री यहाँ जस्तै स्क्रल गर्नुहुन्छ नि साइडमा, त जस्तै यहाँ लाइट छ, फ्री छ, तपाईँहरू फ्रीवाला प्लान सिलेक्ट गर्नुहोला। जस्तै यहाँ पनि अनि जुन फर्स्ट एप्लिकेसनमा तपाईहरु जुन इमेलबाट लगइन गर्नुभयो त्यही इमेलबाट त्यहाँ पनि लगइन गरिहाल्नुहोला। जस्तै म जुन इमेलबाट फर्स्ट एप्लिकेसनमा लगइन गरेको थिएँ त्यहीबाट योमा पनि गर्नुपर्छ। त जस्तै यो इमेल पछि लगइन गरेपछि सक्सेसफुल्ली एक्टिभेट, अब let's go, अब यस्तो भइहाल्यो। अब तपाईहरु let's go, यदि तपाईहरुनिर आएन भने यदि तपाईसँग जस्तै हामीहरू लगइन गरेपछि सक्सेसफुल्ली एक्टिभेट आउँछ त हामीलाई के गर्नुपर्छ, let's Goma click गर्नुपर्छ। यदि तपाईहरुमा आएन भने बुझिहाल्नु होला कि मैले अर्को इमेलबाट या केही मिस्टेक गरेछु। त मैले यहाँ let's Goma click गर्ने गर्छु। अब let's Goma click गरेँ, अब तपाईहरुले यहाँ केही गर्नु पर्दैन। अब ब्याक जानुपर्छ। अब ब्याक जानुपर्छ। यहाँ क्रिप्टो ट्याब्लेट म सेकेन्डमा एपमा हेरेको थिएँ, त्यो सेकेन्ड एप तपाईहरु यहाँ इन्स्टल गरिहाल्नु होला। इन्स्टल गरेपछि ओपन गरेपछि तपाईँ यहाँ हेर्नुहुन्छ एक्सेप्ट एन्ड कन्टिन्यू यहाँ पनि गर्नु होला। अनि केही समयसम्म यो लोडिङ लिने गर्छ। त जस्तै यहाँ आउँदै आएको छ, फेरि तपाईलाई के गर्नुपर्छ कि यस्तो इन्टरफेस आएछ अनि फेरि यहाँ तलको एउटा आइकन छ त्योमा क्लिक गर्नुपर्छ। अनि जस्तै कि यहाँ हेर्नुभएछ कि यहाँ यस्तो इन्टरफेस आएछ। अब तपाईहरुलाई के गर्नुपर्छ, क्रिप्टो ड्यासबोर्ड छ नि, क्रिप्टो ड्यासबोर्ड त्योमा क्लिक गर्नुपर्छ। जस्तै यो छ नि क्रिप्टो ड्यासबोर्ड, यहाँ क्रिप्टो ड्यासबोर्ड छ त्योमा क्लिक गर्नुपर्छ। त मैले पनि यहाँ क्रिप्टो ड्यासमा क्लिक गरेँ। अब तपाईहरुले फर्स्ट एप्लिकेसनमा जुन इमेलबाट तिनटै, मैले जुन तिनटै एपबाट भने नि त्यो सबैमा एउटै इमेल हाल्नु त अनि केही प्रब्लम आउँछ। जस्तै यहाँ पनि आउँदैछ नि लगइन विथ, अनि जुन एपमा फर्स्टबाट गर्नुभयो त्यो फर्स्टमा जुन इमेलबाट गर्नुभयो त्यो लगइन त्यहीँबाट गर्नु होला। म भन्दैछु कि तिनटै हुन्छ नि, तिनटै एप्लिकेसनमा सेमै इमेलबाट गर्नु होला अनि माइनिङ गर्नु लागि सिम्पल हुन्छ। त म फर्स्ट एप्लिकेसनबाट गरिहाल्छु। जस्तै कि तपाईँ आफ्नो इमेलबाट लगइन गर्नु छ भने यस्तो इन्टरफेस आउने गर्छ। अनि हामीलाई त यहाँ के गर्नु हो, हामीलाई जस्तै यहाँ एक्टिभेट लेखेको नि, अब हामीलाई माइनिङ मतलब आफ्नो माइनिङ हुन्छ नि जसलाई एक्टिभेट गर्नुपर्छ। त सब सिम्पली तपाईँहरू यहाँ एक्टिभेटमा क्लिक गर्नुपर्छ। अनि क्लिक गरेपछि नि यहाँ क्याप्चा आउँछ के क्याप्चा, अनि स्लाइड गरेर त्यो पजल जस्तो क्याप्चा मिलाउनु पर्छ। जस्तै म फेल भइसकेँ, एक दुईपल्ट ट्राई गर्नु आफै भइहाल्छ। जस्तै यहाँ भइसकेको छ अनि डनमा क्लिक गर्नुपर्छ। डनमा क्लिक गरेपछि जस्तै यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरू, अनि यहाँ 1 घन्टा 15 मिनटको टाइम हेराएको। अनि यसपछि 2 घन्टापछि नि हामीलाई फेरि यहाँ आएर एक्टिभ गर्नुपर्छ, अनि नत्र हाम्रो माइनिङ मतलब अर्निङ हुन्छ त्यो स्टप हुने गर्छ। त हामीलाई के गर्नुपर्छ, जस्तै कि यहाँ म अहिले यो पुरानो एकाउन्ट हो मेरो, अनि मैले योबाट पेमेन्ट पनि लिइसकेको हो। अनि जस्तै कि अहिले हेर्नु मेरो अहिले कति हो, अहिले यहाँ ब्यालेन्स हेराउँदैछ, अनि यहाँ चाहिँ बिटकोइन, यहाँ बिटकोइन कति हो त्यो हेराउँदैछ। अनि सपोज सिम्पली म तपाईँहरूलाई हेराउँदैछु यहाँ सबै जस्तै यो 1 बिटकोइन बराबर कति बिटिसी हुन्छ, मतलब कति युएसडी हुन्छ, सबै कुरा हेराउने गर्छ। अनि म अहिलेसम्म चाहिँ अति बिटकोइन माइन गरिसकेको छु। अनि मेरो साथीहरूबाट के एफिलिएट पनि भएको हो अर्निङ, र तपाईँहरू एफिलिएट पनि अर्निङ गर्न सक्नुहुन्छ, जस्तै रेफर गरेर हुन्छ त्यो हो। अनि टोटल अर्निङ मेरो त्यो अहिले भएको छ, मैले एकपल्ट विथड्र पनि लिइसकेको। त जस्तै कि म तपाईँहरूलाई आफ्नो जस्तै कि तल हेर्दै गयो भने मैले टोटली आज नै 5 जनालाई साथीले रिफर गरेको त्यो एक्टिभ यहाँ हेराउँदैछ। मेरो साथी कति साथीहरू मेरो एक्टिभ माइनिङ गर्दैछ। जस्तै मैले 5 जनाले रिफर गरेको हो। अनि यो मेरो साथीहरूको लेभल हो 4 जना, मैले 5 जनालाई गरेको भने 4 जना 1 लेभलमा। अनि योमा लेभल पनि अपग्रेड हुने गर्छ। अनि 1 लेभलमा गएपछि 2 लेभलमा गएपछि मन्थली $3 पाउने गर्छ। योमा धेरै अफरहरू आउँदै रहन्छ। जस्तै तपाईँहरू यदि आफ्नो साथीलाई इन्भाइट गर्न चाहनुहुन्छ भने यहाँ यो लिङ्कबाट गर्न सक्नुहुन्छ। जस्तै यहाँ आएपछि यहाँ कपी गरेर अनि सेयर गर्न पाउँछ। अनि तल गएर हेर्दै भने यस्तै खासै न्युजहरू केही इम्पोर्टेन्ट कुराहरू हुँदैन। अनि यस्तै हो माइनिङ, त्यो साथीहरूलाई रिफर गर्नुपर्छ। अनि त्यही हो, आफू 2 घन्टापछि प्रत्येक 2 घन्टापछि नि यहाँ आएर पछि आफ्नो माइनिङ। यदि तपाईँहरू यो बेसिक स्पिड मेरो हर्स रेट 1000 हो, यदि तपाईँहरू यसलाई इन्क्रिज गर्न चाहनुहुन्छ भने तपाईँहरूको यसको लागि इन्क्रिज गर्न सक्नुहुन्छ, तर यसको लागि पैसा चाहिन्छ। जस्तै यहाँ मैले क्लिक गर्छु अनि एड क्लाउड बुस्टमा क्लिक गर्छु। एड क्लाउड बुस्टमा क्लिक गरेपछि नि यहाँ तपाईँहरू कति मतलब माइनिङ स्पिड बढाउन सक्नुहुन्छ, जस्तै 15x। त यो सबैको लागि यसको लागि प्लान पर्चेस गर्नुपर्छ। त्यो मैले यसले रिकमेन्डेड गरिदिएँ, तपाईँहरू प्लान पर्चेस यो पैसा लगाउनुहोस्। म भन्छु कि तपाईँ पहिला फ्रीमा नै गर्नुहोस्। अब म सबभन्दा पहिला तपाईँहरूलाई पेमेन्ट प्रुफमा आफ्नो हेराउन गइरहेछु। अब म यहाँ जस्तै कि यहाँ हो, जस्तै यहाँ मैले विथड्र BTC गर्छु, यहाँ मिनिमम विथड्र कति हो, 0.001 हो बिटकोइन हो। हेर्नु तपाईँ सबै कुरा हेर्नु। अब म चाहिँ यहाँ तपाईँहरूलाई हेराइदिन्छु कि मैले मतलब कति बिटकोइन विथड्र गरेको र म आफ्नो वालेटमा पनि हेराउने गर्छु। त सबभन्दा पहिला मैले विथड्र बिटकोइन गरेको, अहिले म हिजै नै विथड्र गरेको थिएँ, अनि त्यही कारणले मेरो अहिले यसको वालेटमा बिटकोइन छैन। अनि हेर्नु जहाँ यहाँ हेर्दा हुनुहुन्छ कि तपाईँहरू मिनिमम विथड्र कति बिटकोइन गर्न सक्नुहुन्छ। त म तल आउँदै यहाँ पेमेन्ट हिस्टोरीमा गर्छु। यो एकपल्ट मैले पेमेन्ट लिइसकेको हो यो। जस्तै यहाँ हेर्दै हुनुहुन्छ कि यहाँ मेरो हिजै 23 जनवरीको हिजै मैले पेमेन्ट रिसिभ गरेको। अब म डाइरेक्ट यसको वालेटमा हेराउन गइरहेको छु। जस्तै म यहाँ क्रिप्ट ट्रस्ट वालेट ओपन गर्छु अनि यहाँ पनि म ब्यालेन्स हेराइदिन्छु, यसमा मैले रिसिभ गरेको कति डलर त्यो सम्पूर्ण हेर्नु सक्नुहुन्छ। जस्तै तपाईँहरू हेर्दै हुनुहुन्छ कि अहिले बिटकोइनको प्राइस धेरै लास्टै मतलब धेरै लो गइसकेको, त्यही कारणले 0.35 USD नत्र यसको 0.50 USD हुन्थ्यो। त जस्तै कि तपाईँ हेर्नुहुन्छ मैले हिजै यसको लिएको, जस्तै ट्रान्सफर रेटमा हेर्दै हो भने हिजै मैले त्यो गरेको हेर्दै हुन्छ यस्टरडे। उम्मिद गर्छु कि भिडियो हजुरलाई यो राम्रो लागेको होला, राम्रो लागेको भिडियो लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो मेरो च्यानलको फर्स्ट भिडियो रहेछ। यदि केही मसँग बोलेमा यदि एक्सपिरियन्स थिएन त्यही कारणले यस्तो मिस्टेक भएको होला भने त्योको लागि म माफी क्षमा माग्न चाहन्छु।